जातमा के छ? सायद केही छैन, तर परिस्थिति हेर्दा लाग्छ जातमा अझै पनि धेरै कुरा छ। जातीय विभेद उन्मूलन भन्दै नेपालमा कैयन आन्दोलनहरू भए। आजसम्म दर्जनौं अधिकारका नाराहरू लगाइएका छन्। लाखौं धनराशि, अरबौंको बजेट पनि खर्च भएको छ जातीय विभेद अन्त्यका लागि भनेर।
जातीय विभेद संवैधानिक रूपमै निर्मूल भएको छ। कागजमा कोरिएका शब्द अर्थहीन हुन्छन् भन्ने त रुकुम घटनाले देखायो, जहाँ जातीय विभेदका कारण नै नवराज विक लगायतको क्रूरतापूर्वक हत्या गरियो। केही दिन छापाका पाना भरिए, त्यसपछि राज्य समाज सबैले आफ्नो कर्मकाण्ड पूरा गरे र चुप बसे। जातकै विषयलाई लिएर त आधुनिक नेपालमा कसले कसलाई के गर्ला, तर दूरदराज होइन, राजधानीमै जातलाई नै लिएर कति मानिस हरेक दिन पिल्सिएर बाँचेका छन्। कपनकी निर्मला श्रेष्ठ अझै पनि बुझ्दिनन् जातमा के छ। तर जातकै कारण जब उनी परिवार, आफन्त र समाजबाट एक्लिन्, उनी गम्न बाध्य हुन्छिन्। के छ जातमा जसका कारण उनका आमा, बुबा, दाई, बहिनी सबै बीचमै छुटे? 8 वर्षअघि निर्मलाको दिपेन विश्वकर्मासँग विवाह भएको हो। उनीहरूको अहिले दुईवटा सन्तान पनि छ। भन्नै परेन, भागी विवाह थियो, किनकि निर्मलाको परिवार यो विवाहको विरुद्ध थियो। भागेर विवाह भयो, समय अघि बढ्यो, तर परिवारसँगको मतभेद मनभेदमा बदलियो।
परिवारकै तर्फबाट यस्ता विभेदहरू आउँदा सबैभन्दा नराम्रो पक्ष, नरमाइलो चाहिँ केमा लाग्छ?
नरमाइलो त्यही हो, अब मेरो चाहिँ कतैबाट सपोर्ट छैन भनौँ न, आफ्नो घर परिवारबाट पनि अन्तबाट नि होइन। अनि मैले अलिकति नराम्रो गरेँ कि आफैलाई आफैलाई पनि त्यस्तो लाग्छ क्या कोही बेला। वर्षमा एकचोटि ससुराली हो, दसैँमा भनौँ या कुनै चाडबाडमा सबै जाँदा अब आफूलाई जान नपाउँदा अलिकति नरमाइलो लाग्छ। उनलाई नि माइती जान रहर लाग्छ नि त अरू गएको देखेर। अनि त्यही हो, मलाई चाहिँ अरूभन्दा नि अब सबै त आफै गरेर गरिराखेकै छ।
चाडबाडमा
चाडबाड यताउतिमा अब कमसेकम बोल्दै मात्र हुन्थ्यो भन्ने त्यो हुन्छ कि।
घाउ पनि कस्तो, पीडा पनि कस्तो, आफ्नै आमा, बुबा, बहिनी, दाई त्यहीँ कतै 15 मिनटको दूरीमा छन्, तर भेट नभएको वर्षौं भयो। अब यही चार कोठा निर्मलाको संसार बनेको छ। संसार सानो छ, परिवार नजिकै भएर पनि नहुँदाको पीडाले भने उनलाई हरेक दिन सताउँछ।
निर्मला चाहिँ तपाईँलाई नि विवाह गर्ने बेलामा जस्तो कोही जात ठुलो हुन्छ, कोही सानो हुन्छ भन्ने त्यस्तो कहिले लाग्यो?
त्यस्तो त लागेको थिएन, त्यस्तो त सोचेको थिइनँ। अब घर परिवारले त्यस्तो नराम्रो सोचिदिनु भयो, अरू त त्यति।
के भन्नुहुन्छ अहिले उहाँहरू?
अहिले त बोलचाल छैन। अब पहिला चाहिँ अब उनीहरू सानो जात, यसरी बोल्नु हुँदैन, यसरी हिँड्नु हुँदैन, अब छरछिमेकले नराम्रो सोच्छ हाम्रो बारेमा भन्नुहुन्थ्यो बुवा मम्मीले चाहिँ। अब त्यो पनि बोल्न त बोलिरहेको थियौँ, घरमा नै आउनुहुन्थ्यो अनि कहिलेकाहीँ सँगै स्कुल जाने त्यस्तै गर्नुहुन्थ्यो। तर मम्मीहरूले चाहिँ अब जस्तै स्कुल कन्टिन्यू गर्दा त्यस्तो केही भन्नुहुन्न थियो, स्कुल छोडेपछि चाहिँ कहिलेकाहीँ आउनुहुन्थ्यो। मम्मीहरूले चाहिँ नभेट नबोल, अब छरछिमेकले राम्रो सोच्नुहुन्न अब भन्नुहुन्थ्यो।
के भन्नुहुन्छ अहिले कहिलेकाहीँ कुरा हुँदा चाहिँ?
कुरा त हुँदैन, त्यही फोन गर्छु, त्यो पनि एकचोटि रिङ जान्छ, त्यसपछि व्यस्त भन्छ। जहिले पनि त्यस्तै हो, बाबाकोमा चाहिँ, मम्मीकोमा त गरेको छुइनँ। अलिअलि त नरमाइलो लागि नै हाल्छ होइन, त्यत्रो वर्ष सँगै बसेको अब नबोल्दा त अलिअलि रमाइलो नरमाइलो त लागिहाल्छ नै। सानो जात त्यो ठुलो जात घरबाट अब हामी जस्तो भाग्नुभन्दा अलिकति अगाडि पनि ठुलोबाहरूलाई दिदीहरूलाई थाहा थियो, अब भन्नुहुन्थ्यो कि नजा तिनीहरूसँग गइस् भने हामीसँग आउनु पर्दैन नि त, हाम्रो लागि मरिस् भन्नुहुन्थ्यो ठुलोबाहरूले पनि, म आमाहरूले दाइहरूले। त्यो पनि म मतलबै गरिदिन्थेँ उहाँहरूको कुरालाई। दाइहरूले नि अहिले कहिलेकाहीँ भन्नुहुन्छ इन्टरनेटमा बोल्दा पनि त्योसँग गइस् अब त हामीसँग किन बोलिस् भन्नुहुन्छ। राम्रो कुरा गर्दा नि उनीहरू चाहिँ अलि नराम्रो नराम्रो कुरा गर्नु खोज्नुहुन्थ्यो कि।
प्रयत्न नगरेकी पनि होइनन् परिवारलाई मनाउने, तर सकिनन्। त हाम्रा लागि उहिले मरिसकेस्, यो वाक्य उनको मुटुमा खिल जसरी गडेको छ, जसलाई न समयले भर्न सक्यो न त श्रीमानको मायाले पुर्न सक्यो।
आफ्नो परिवार मात्र होइन, पुरै इष्टमित्र, समाज सबै टाढिएको छ। बन्द कोठाभित्र उनी आज पनि सोच्ने गर्छिन्, आखिर के अपराध गरेकी थिइन् र उनलाई यति ठूलो सजाय दिइयो। फेसबुकमा हेर्छिन्, परिवार, इष्टमित्र सबै सन्चै छन्, तर उनलाई सन्चो छैन। मनको घाउ बल्झी नै रहन्छ।
सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जाउँ माया सहारा पिर मान्नेको छ।
दिपिन विश्वकर्माको गल्ती, उनले बेजोड माया गरे निर्मला श्रेष्ठलाई। यो गल्ती हरेक दिन उनलाई समाज र परिवारले स्मरण गराउँछ, माया गर्नु अपराध हो भनेर।
घरि के कुरा खेल्छ मनमा, घरि के खेल्छ, अब उसलाई नै सम्झिन्छु। उसलाई सम्झिँदा त्यही ऊ पनि अब कति अब अहिले पो अलिकति उयो भयो त, नत्र पहिला त ऊ एक्लो भएर बस्थ्यो। अब चाडबाडमा हुन्छ नि, एक्लो भएर बस्थ्यो। मैले किन यसो गरेछु यसो गरेछु आफैलाई उयो लाग्थ्यो क्या, तनाव लाग्थ्यो क्या।
किनकि उनी सामाजिक रूपमै बहिष्करणमा परेका छन्। सामाजिक बहिष्करण मात्र होइन, मानसिक रूपमा पनि उनी विक्षिप्त भएका छन्। त कथित सानो जातको होस्, कथित तल्लो जातको होस् भनेर अस्वीकार गरेको भावना उनलाई सहन गाह्रो लाग्छ। यो कठिन मनोभावनालाई बिर्सिएर उनी आफ्नो सानो संसारमा भुल्ने प्रयास गरिरहेका छन्।
किन हुन्छ यो भेद र भाव, मानिस सब एक नास, मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो।
हामी कहाँ नि यो जातलाई लिएर यति धेरै आसक्ति, जातको पछाडि लाग्ने किन गरिन्छ?
आसक्ति जातको पछाडि भन्दा जात त तपाईँलाई पहिचानसँग अथवा डकुमेन्टेसनसँग त चाहियो नै, तर जातसँग रहेको जुन जातको विभेदको जालो छ, जातीय निकृष्टता र उत्कृष्टताको जन्जिर छ र त्यो जातीय जाँतोबाट पिसिएको एउटा समुदाय छ र जातको कुरा आउने बित्तिकै, न्यायको कुरा आउने बित्तिकै, समानताको कुरा आउने बित्तिकै यो जातीय कुरा नगर भन्ने खालको अर्को पाटो। तर जात त वर्षौँदेखि त्यसको चरणबद्ध रूपमा आयो, तर जातको त्यो जालोले यसरी छोपेको छ कि त्यो त हामीले राणाकालभन्दा अगाडिको कुरा एउटा चरणको होला, जहाँ कानुनले नै मान्छेलाई जातको कारणले दमन गर्न पाउने कानुन थियो। त्यस पछाडि त्यसको अन्त्य भएपछि त्यसको अवशेषमा अझै रह्यो। पञ्चायतकालसम्म आइसक्दा पनि त्यसका पृष्ठभूमिसँग जोडेका धेरै कुराहरू आइ नै रहे। त्यसलाई कानुनी रूपमा सम्बोधन गर्ने, संस्थागत रूपमा सम्बोधन गर्ने कुरा टालटुले प्रयास पनि भयो। तर 46 पछाडि आएर एउटा निकै ठुलो प्रजातान्त्रिक तौरले यसलाई जातलाई समानतासँग सम्बोधन गर्ने प्रयास गर्यो, तर त्यो पनि पुगेन। यही जातीय उत्पीडनलाई, जातीय विभेदको मुक्ति गर्छु भनेर माओवादीले कथित जनयुद्ध पनि गर्यो। त्यसले केही चेन्जहरू ल्याएका कुराहरू, सामाजिक न्याय र समावेशितामा केही संस्थागत कुराहरू गरेका पनि कुरा आयो। यो तुलनात्मक रूपमा विभेदका चरणहरू चाहिँ फरक छ, तर योजनाबद्ध छिटो यसलाई छिटो सकेसम्मको न्यूनीकरण गर्दै गर्दै अन्त्यको लागि हामीले प्रयास गऱ्यौँ। जातीय संरचनात्मक रूपमा दमित, पीडित, सासै फेर्न नपाएका समुदायहरू बिस्तारै लोकतन्त्रले सास फेर्न दिइरहेको छ। त्यसकारणले डाइभर्सिटी, डेमोक्रेसी र डेभलपमेन्टको संयुक्त प्रयासबाट मात्रै विश्वमा यो जातीय विभेदलाई हल गरिँदै समानताको अभ्यासलाई ल्याइएको छ।
जातीय र वर्गीय विभेद हटाउनु पर्छ भनेर सशस्त्र क्रान्ति गरेको तत्कालीन नेकपा माओवादीको आन्दोलनलाई मच्छिन्द्र सुनारले निकै सहयोग गरे। उनलाई लाग्थ्यो यस्तै क्रान्तिले त हो नि जातीय विभेद भत्काउने। ठूला नारा भाषणमा मात्र सुन्दर सुनिने रहेछ, उनको अनुभव छ। ती नारा जीवनमा कतै लागू नहुने रहेछ। मच्छिन्द्र सम्झन्छन् विवाहको 17 वर्षपछि पनि उनी र उनकी श्रीमती सीता लुइटेलको सम्बन्धलाई परिवार, समाज कसैले स्वीकारेको छैन।
तपाईँ सुनार हुनुहुन्छ होइन, लुइटेल श्रीमती विवाह गर्नुभयो, के छ, कस्तो खालको अवरोधहरू आयो समाजले? अब यो 17 वर्ष अगाडिको कुरा भयो, समाज त अझै पनि खोल्न सकेको छैन, त्यति बेला कस्तो कस्तो अप्ठ्यारो झेल्नुभयो तपाईँले?
केही समय हामीलाई घरमा बस्न नसक्ने अवस्था पनि भयो। हामीलाई जुन मेरो श्रीमतीको पक्षबाट भनौँ अथवा चाहिँ गैर अन्तर्जातीय कारणको गर्दाखेरि अब ठुलो जात भन्ने मान्छेहरू उहाँको चाहिँ नातागोताबाट हामीलाई ठुलै समस्या भयो। हामी केही समय घरमा पनि बसेनौँ, घर बाहिर बस्यौँ र हामीलाई चौकीसम्म जान पर्ने अवस्था रह्यो। जुन समाजको जुन एउटा चाहिँ हिजो बनाएको हिजो चाहिँ अब परम्परागत अब चाहिँ त्यो कुसंस्कारले अहिलेसम्म पनि अब चाहिँ व्यवहारमा चाहिँ कार्यान्वयन गर्दै आएको, लिखित रूपमा चाहिँ होइन होइन ठिक छ, सबैजना ठिक छौँ, अब यहाँ चाहिँ हामी त्यस्तो छुवाछुत छैन अथवा चाहिँ विभेद छैन भनी, तर व्यवहारको रूपमा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कुनै न कुनै कारणले विभेद देखाउने। र हामी पनि तपाईँको आज तपाईँको विवाहको 17 वर्ष भइसक्यो होइन, आजसम्म हामी ससुराली जानु गएको छैनौँ।
अन्तर्जातीय विवाह गर्दा डर लागेन, अब म पनि यसरी बहिष्कृत हुन्छु होला घरबाट, घरले मलाई अपनाउँदैन भन्ने डर थियो कि थिएन?
त्यो सुरु सुरुमा त अब त्यतिखेर त अब रिलेसन भइसकेपछि माया बसिसकेपछि होइन, खासै अब हामीले चाहिँ आफ्नो मात्रै सोच्यौँ नि त, त्यतिखेरको उमेरमा अलि आफ्नो मात्रै भविष्य सोच्यौँ, पहिला सामाजिक रूपले यताउति हेरेनौँ। अब पछि अरू मान्छेहरूले अलि यस्तो भन्दाखेरि यस्तो जात उस्तो जातसँग गई भनेर त्यस्तो भन्दाखेरि आफूलाई नराम्रो त लाग्थ्यो, तर पनि अब उहाँले माया गर्नुहुन्थ्यो, उहाँलाई हेरेरै हामीले मैले चाहिँ त्यस्तो सोचिनँ अरू केही पनि।
दुईजना बच्चा पनि हुनुहुन्छ तपाईँहरूको होइन? बच्चाहरू चाहिँ मामा घर गएका छन् कि छैनन् यो 17 वर्षको दौरानमा?
त्यस्तो अब छैन। अब हामी नै नगएपछि अब बाहिरी भेटघाट त भएको छ, तर बाहिरी भेटघाट भए पनि मामा घर यही हो, अनि यसरी मामा घर अरू मान्छे जाँदाखेरि नर्मल रूपमा अब अरू अब आफ्नै कास्टसँग बिहे गर्दाखेरि त नर्मल अब मामा घर जाने यस्तो भनिन्छ नि, तर त्यस्तो हाम्रो चाहिँ छैन। अब म नै नगएपछि मामा घर यो हो, यो आमा हो, यो मम्मीको आमा हो यस्तो भनेर खासै त्यस्तो पक्का छैनन् क्या उनीहरू। अब एकचोटि के भएको थियो भने हाम्रो दिदीको उसमा जाँदाखेरि अब सबैजना एउटै त हुनुहुन्न, त बाहिरै बस त आउनुहुन्न भनेर यस्तो किसिमको पनि भएको थियो पहिला। अनि त्यसरी जाँदाखेरि मम्मी मलाई चाहिँ भित्र छिर्न दिएनन् उनीहरूले, किन छिर्न दिएनन् भनेर त्यस्तो पनि प्रश्न आयो। तर पनि हजुर त्यस्तो पनि आयो, तर मन भए पनि।
तपाईँको बच्चाहरूलाई दैनिक रूपमा आफ्नो काम कारवाही गर्दा नि होइन, तपाईँ आफ्नो पेसा व्यवसाय पनि छ, यो जातकै आधारमा कस्तो कस्तो खालको विभेद हुन्छ अझै पनि हाम्रो समाजमा, के के भोग्नु भएको छ?
जुन देखावटी रूपमा एउटा छ भने जुन असली रूपमा भित्री रूपमा हुन्छ, बाहिर देखाउने र देखिने रूपमा यी चिज फरक छन्। अहिले पनि तपाईँ हामी जानुहुन्छ जो चाहिँ अब समान पढे लेखेको समान चाहिँ हैसियत भए तापनि जहाँ कहाँ गएर ठोकिन्छ त्यो चाहिँ कुन जातको होइन, त्यो चाहिँ अब चाहिँ ब्राह्मण समुदाय अथवा उच्च समुदाय हो या चाहिँ दलित समुदाय हो होइन, त्यो किसिमको विभेद भइरहेछ। जो जस्तो दलित समुदाय छैनन्, विभिन्न काम गर्न सक्छन्, आफू इन्कम गर्न सक्छन्, दुई चार कक्षा पढे लेखेका छन् होइन, राज्य राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पहुँच छ, तर सक्षम छन्। तर पनि के छ भने राज्यको हाम्रो देशको जुन शासन छ, शासनमा बस्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँको हेर्ने दृष्टिकोण, उहाँको शैली, उहाँको शैलीको कारणले गर्दा पनि हाम्रो समुदाय उत्पीडन परिरहेको छ। अहिले पनि राज्यको निकायबाट चाहिँ सबभन्दा ध्यान दिनुपर्छ। जुन संविधानमा लिखित मात्रै भएर भएन होइन, व्यवहारमा आउने एउटा कार्य हुनुपऱ्यो, एउटा चाहिँ योजना हुनुपऱ्यो जुन चाहिँ साँच्चीकै व्यवहारमा आओस्, साँच्चीकै चाहिँ दलित समुदाय जुन राज्यले भनेको छ होइन, त्यो समुदायले उत्पीडन परेको समुदायले चाहिँ न्याय पाउने अथवा चाहिँ समान ढङ्गले बाँच्न पाउने एउटा चाहिँ सामाजिक न्याय भनौँ अथवा समानताको चाहिँ एउटा बहस बस्नुपर्ने वातावरण चाहिँ भन्नुपर्ने हो।
परिवारले अन्तर्जातीय विवाह अस्वीकार गर्नुमा समाजको डर मुख्य कारण मानिन्छ। तपाई र म मिलेर बनाएको समाज जो देश विदेशका सारा खबर राख्छ, चन्द्रमा र चुच्चे रेलका योजनामा बहस गर्छ, तर मानिसलाई मानिस सरह व्यवहार गर्नुपर्छ भन्ने भुल्दछ।
एउटा त समाजले बहिष्करण गर्यो, अरू यसको यो मानसिक रूपमा पनि अलिकति कमजोर पार्ने तत्त्वहरू हुँदा रहेछन्। यो विभेदका कारण तपाईँलाई कहिले लाग्यो मानसिक रूपमा अलिकति म कमजोर बनाइँदैछु भनेर?
अब सबैजना समाजमा अब चाडबाड आउँदाखेरि माइती जाने अनि यताउति जाने गर्दाखेरि जे चाड आए पनि मान्छेहरू अब आफ्नो कास्टमा बिहे गर्ने मान्छेहरू त माइती जान्छन्, चाडबाडमा उनीहरूले छोरी ज्वाइँ भनेर बोलाउँछन् होइन। त्यो बोलाउँदाखेरि चाहिँ आफूलाई अलि एकदम नराम्रो लाग्थ्यो, रुन मन लाग्थ्यो, किन यस्तो गरेँ होला भने जस्तो लाग्थ्यो। तर पनि उहाँले माया गर्नुहुन्थ्यो, फ्यामिलीमा राम्रो थियो। त्यो फ्यामिलीमा राम्रो हुनाले गरेर पनि मलाई मानसिक त्यस्तो तनाव चाहिँ कहिले पनि भएन। उहाँले अब चाडबाड जुनै चाडबाड आए पनि अब यो माइती जान पाउँदैन, उसलाई अब नराम्रो हुन्छ भनेर मलाई घुम्न लाने, यताउति हामी यताउति घुम्न जाने, रमाइलो गर्ने गरेर हिँड्थ्यौँ। कहिले पनि एक्लै पार्नु भएन। त्यही किसिमले गर्दा पनि खासै त्यस्तो मानसिक एकदम ऊ चाहिँ भएन।
के हुनुपर्छ होला तपाईँलाई, के भइदिए हुन्थ्यो ताकि हामी सबैजना समान हुन्थ्यौँ जस्तो लाग्छ?
समाजले हेर्ने दृष्टिकोणै चेन्ज होस् पहिला होइन। एकदमै यो जातीय विभेद, जातभात भनेको त यो मान्छेले बनाएको होइन। जातभातमा काटे सबैको रातो रगतै आउँछ। दलित भन्दैमा कालो रगत, अब अरू जाति भन्दैमा रातो रगत त हुने होइन, काटे सबैको रगत रातै आउँछ। तर पनि मानिसहरूले अझै पनि बुझेका छैनन्। परम्परा भनेर भन्छन्, परम्परा रीतिरिवाज मान्दै हिँडेका छन्। तर पनि समाजमा अझै परिवर्तन हुनको लागि चाहिँ पहिला चाहिँ नयाँ जेनेरेसन आउनु पर्यो। अनि अब मान्छेहरूले पढाइमा अलि बुझ्दै जाँदाखेरि, राम्रो घर व्यवहार गर्दै जाँदाखेरि होइन, मान्छेहरू केटा मान्छेहरू आउजाउ यता हिँड्दा उता हिँड्दा साथीभाइमा जातभात विभेद नभइकन अलि राम्रोसँग मिलनसार गरेर हिँड्यो भने चाहिँ समाज परिवर्तन होला। त्यसपछि चाहिँ।